दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समयमा तपाईँ दिन रात इलाकामा छु भन्नुहुन्छ।
हो।
इलाकामा के कारणले जानुभएको छ? खास कुरो चाहिँ के रहेछ त लिला सर?
यो यस्तो छ, एकदम एकदम महत्त्वपूर्ण विषय छ। यो विषय भनेको तपाईँको चाहिँ यो चाहिँ धरान सत्रकै विषय हो। खास चाहिँ यो यहाँ सनम राई चाहिँ धरान सत्रमा बस्ने सनम राई पनि धरान सत्रमा बस्ने, दीपक राई पनि यहीँकै हो। तर दीपक राईको परिवार चाहिँ इन्डियामा दिल्लीमा बसोबास गर्ने देखिन्छ यहाँ। त्यो दीपक राई चाहिँ यहाँ धरान सत्रमा आइसकेपछि अब यसको मामाहरूको घरहरू यहीँ रहेछ दीपक राईको। 24 घन्टा यो मान्छेले चाहिँ मास्क लगाउँदो रहेछ। फेरि घरमा त्यो ठ्याक्क छिमेकीलाई पनि उसको अनुहार थाहा छैन। 24 घन्टा मास्क लगाउने, 24 घन्टा मास्कमा हिँड्ने, 24 घन्टा चाहिँ काहीँ काहीँ के के मास्क भनेर नखोल्ने। अब फेसबुकमा पनि प्रायः जसो उसको फोटो सबै मास्क लगाएको मात्रै। र यहाँ चाहिँ तपाईँको चाहिँ दिल्लीबाट आएछ। दिल्लीबाट आइसकेपछि सनम चाहिँ तपाईँको चाहिँ यो जापानिज भाषा कि समथिङ यस्तै के पढिराखेको र जानको लागि 5-6 महिना बाँकी भन्ने खालको कुरा पनि आइरहेको छ यहाँनिर। त्यो दीपक राईले चाहिँ उसलाई सनमलाई चाहिँ फकाएछ। फकाइसकेपछि जाउँ के अरे म रोजगारीमा चाहिँ लिएर जान्छु, जागिर लगाइदिन्छु यहाँ त्यहाँ के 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 भनेछ। केटा केटा ठ्याक्कसँगले मिलेछन्। सनम पनि घरमा आएछ र ल म त जानै पऱ्यो भनेछ। गइसकेपछि तपाईँको अब सनम चाहिँ एकदम सिधा मान्छे रहेछ। फेरि एकदम सिधा मान्छे। यहाँ टिचरहरू उसलाई सनमलाई पढाउने सरहरूले पनि भन्दाखेरि सनम चाहिँ धेरै सिधा मान्छे। त्यो मान्छे चाहिँ गइसकेपछि ठ्याक्कसँगले चाहिँ त्यो उसमा पटनामा पुगिसकेपछि, पटनाको आसपासमा कता पुगिसकेपछि ठ्याक्क बाहिर झारेको अरे, उसलाई बाहिर झारेको अरे। झारिसकेपछि दुई तिनजना केटाहरूले चाहिँ कुटेको भन्ने खालको कुरा चाहिँ सुनिएमा आएको छ। दुई तिनजना केटाहरूले कुटेको भन्ने पनि सुन्नमा आएको छ भनेदेखि उसको जिउमा चोट हुनु र एउटा कुरो आँखा सुनिनु, आँखामा चोट हुनु, तपाईँको टाउकोमा यस्तोमा मात्रै चोट हुनु, यस्तो खप्परमा मात्रै चोट हुनु, तपाईँको यतापट्टि चोट हुनु, होइन पछाडिपट्टि चोट हुनु। किनभनेदेखि त्यो चोटले पनि के जनाउँछ भनेदेखि र चोट भइसकेपछि र त्यो मान्छेलाई ट्रेनबाट तल झारेर चाहिँ एउटा चाहिँ हत्या गरिएको हो कि भन्ने हाम्रो आशंका छ धेरै नै। त्यो आशंका मात्रै होइन, त्यो ल ठिकै छ, घटना त भयो, मारे पनि, तर इन्डियादेखि नेपालमा जुन दीपक राई आउँदै गर्दाखेरि अघिल्लो दिनसम्म बेलुका 4 बजेसम्म दीपक राई चाहिँ वा इन्डियामा छ भनेको मान्छे भोलिपल्ट 11-12 बजे इलाकामा छ फेरि त्यो मान्छे। यो बिचमा जुन षड्यन्त्र छ, जुन खालको यो प्लानिङ छ, यो षड्यन्त्र यो प्लानिङ चाहिँ एकदमसँगले एकदम विश्वासै गर्न नसकिने खालको छ। यसरी एक त मान्छे त्यसरी मरेको छ भने यहाँ चाहिँ ट्रेनबाट झरेर मरो भनिएको छ। ल ठिक छ, ट्रेनबाट झरेर मरे पनि दीपकले त लगेको हो नि त। दीपकले लगिसकेपछि त्यो दीपकले चाहिँ खबर गर्नुपर्छ, मान्छे लडो मरो झरो यस्तो भयो उस्तो भयो भनेर दीपक सम्पर्कमा आउनुपर्छ नि। त्यो मान्छेको हत्या हुने भएको चाहिँ मिनटदेखिको दीपक सम्पर्कमै छैन। 6-7 दिनमा कसो कसो सम्पर्क गरेर उसलाई चाहिँ यहाँ चाहिँ अब यहाँ सत्रवासी दाजुभाइ दिदीबहिनीहरूले नि सम्पर्क गरेर कसले सम्पर्क गरेर हो नि अब यहाँ ल्याइयो बोलाइयो, एकैचोटि इलाकामा छ त्यो मान्छे। अर्को कुरो के छ भनेदेखि जुन त्यो त्यहाँनिर जुन त्यो मान्छे खसिसकेपछि त्यहाँको स्थलगत एउटा चाहिँ सामान्य सूचनाले पनि के देखाइरहेको छ भनेदेखि दीपक त्यहीँ बसिराखेर यहाँ नेपालबाट फोन गर्दै गर्दाखेरि पनि ल ठिकै छ म हिँडेँ, म आइहालेँ, म यहाँ त्यहाँ भन्दै उसको शब्दमा सत्यता छैन भनिरहेको छ। भनेपछि यो ट्रेनबाट खसेको नै यो हत्या हो भनेर चाहिँ धेरैजना मान्छेहरूको आङ्कलन यो छ। र हाम्रो पनि बुझाइमा, हाम्रो पनि देखाइमा उसको चाहिँ जुन अब ट्रेनबाट खस्दाखेरिको अवस्था, एउटा सामान्य बाइकबाट खस्दाखेरि त तपाईँको मान्छेको चाहिँ अब भिन्दै खालको ऊ हुन्छ भने त्यहाँ चाहिँ तपाईँको छानी छानी चोट लगाइएको छ। र ट्रेनबाट खसेको मान्छेको जिउ त सर्लक्कै त हुँदैन नि त, काहीँ न काहीँ हात चाहिँ काटेर लान्छ, खुट्टो काटेर लान्छ, मुन्टो काटेर लान्छ, खुट्टाको आधी भागै हुँदैन होला ट्रेनमा खसिसकेपछि, अथवा त्यो बाटोमा ट्रेनमा परिसकेपछि कतिको त अब तपाईँको त अब हड्डीको टुक्रै हुन्छ कतिको त होइन।
ट्रेनबाट खसिसकेपछिको अवस्था। तर यो चाहिँ त्यस्तो छैन र यो चाहिँ त्यस्तो छैन, यो चाहिँ एकदमसँगले सुनियोजित तरिकाले गरिएको एउटा हत्या हो भन्न सकिन्छ। यसमा चाहिँ सुनियोजित तरिकाले गरिएको हत्या हो भन्न सकिन्छ। होइन भनेदेखि तपाईँको चाहिँ उहाँ दिल्लीमा, उहाँ चाहिँ पटनामा मान्छे मरो, मान्छे मरिसकेपछि दीपकले खबर नगर्नु र भोलिपल्ट अथवा एक हप्ता पछाडिमा
दीपकले खबर गरेन भने तपाईँहरूलाई कसले खबर गर्यो त? घर परिवारलाई कसले खबर गरेछ?
होइन, घर पर एकछिन दीपक माथि आइसकेपछि, इलाकामा आइसकेपछि अनि त्यहाँबाट चाहिँ ल दीपक इलाकामा छ अरे भनेर घर परिवारको मान्छे गएको हो।
होइन, के मेरो मतलब के भने सनम राई दुर्घटनामा पर्नुभयो होइन, अथवा कुटपिटमा पर्नुभयो, दुर्घटनामा पर्नुभयो, आफ्नो ठाउँमा छ पर्नुभयो, उहाँ मरणासन्न हुनुभयो, त्यो देखेर खबर गर्ने चाहिँ को त घर परिवारलाई इन्डियाबाट?
एकछिन एकछिन, त्यो त यस्तो भयो, त्यो चाहिँ तपाईँको चाहिँ उहाँबाट फोटो खिचेर सनम राईको चाहिँ नागरिकता र चाहिँ लाससहितको फोटो हालिदिएको थियो सामाजिक सञ्जालमा नेपालीले नि, सम्झिनु खै कताको नेपाली भनेर भन्दै हुन्थ्यो, त्यो मलाई अलिकति त्यति मलाई थाहा छैन। त्यो नागरिकता र फोटो हालिदिइसकेपछि ठ्याक्कसँग त्यो नागरिकता र फोटो हालिदिइसकेपछि थाहा भएको यो कुरा। अर्को कुरो, मलाई इन्डियाबाट फोन आयो, एकजना यहीँ साउनेको एकजना दाई हुनुहुँदो रहेछ, तपाईँ अलिकति अब सबैतिर तपाईँ पुगिराख्नुहुन्छ, तपाईँले सबैतिर चिन्नुहुन्छ, धरान 17मा सनम राई भन्ने मान्छे मरेको छ धरान 17को, तपाईँले घर परिवारलाई पनि यसो सूचना गराइदिनुहोस् भने मलाई पनि मेसेन्जरमा फोन गर्नुभएको थियो यहाँ साउनेको एकजना दाईले। र मलाई फोन गर्नुभन्दा लगभग 10-15 मिनट पहिले चाहिँ त्यो एकजना व्यक्तिले चाहिँ त्यो सनम राईको चोट लागेको फोटो र नागरिकताको फोटो चाहिँ उहाँले फेसबुकमा हालिदिइसकेपछि, धरान 17 भनेर हालिदिइसकेपछि चाहिँ अनि त्यसपछि त्यो सञ्जालको माध्यमबाट चाहिँ थाहा पाएर चाहिँ अनि दीपकलाई खोजेको हो नि त। अनि त्यस पछाडि दीपकलाई खोजेको, दीपकलाई खोज्दै गर्दाखेरि दीपक आइसियुमा छ, आइसियुमा छ भन्नु सबैले। चोटै नलागेको मान्छे आइसियुमा हुन्छ? चोटै नलागेको मान्छे आइसियुमा हुन्छ? र एक हप्तासम्म उसलाई चाहिँ लुकाइएको छ यहाँनिर। एक हप्तासम्म लुकाइसकेपछि अब अघिल्लो दिन बेलुका 4 बजे इन्डिया छ भनेको मान्छे भोलिपल्ट 12 बजे, दिउँसोको 12 बजे इलाकामा हुन्छ भने इन्डियाको मान्छे, दिल्लीको मान्छे कतिखेर आइपुग्छ नेपाल? भोलिपल्ट चाहिँ 12 बजे इलाका आइपुग्छ त। एउटा कुरो, यदि त्यो दीपकसँग पनि हामी कुट्ने पनि थिएन, कसैले पनि सबैले भनिरहेको थियो बसेर छलफल गर्ने सल्लाह गर्ने भनिरहेको थियो, तर 81 इलाकाभित्र हुँदै गर्दाखेरि चाहिँ अब यो प्लानिङ त त्यो दीपकलाई समन्वय गरेर इलाकामा पुर्याउने व्यक्ति पनि अहिलेसम्म सार्वजनिक भएको छैन यहाँनिर। त्यो व्यक्ति चाहिँ को हो त? उसँग पनि केही सत्य तथ्य छ कि अथवा पहिलेको रिसिपी छ कि? अर्को कुरो, सनमसँग चाहिँ 40देखि 50 हजार पैसा साथमा मोबाइल, लत्ता कपडा, पैसा छैन, मोबाइल छैन, ती राम्रा राम्रा कपडाहरू छैनन्, तपाईँको चाहिँ मान्छे चाहिँ लास बनाएर भुइँमा छ। के ट्रेनले त्यस्तै लास बनाएर भुइँमा छोडिदिन्छ त? एउटा कुरो, तपाईँको ट्रेनबाट झरेको मान्छेको चोटपटक कस्तो लाग्छ, एउटा बसबाट गाडीबाट झरेको मान्छेको चोटपटक कस्तो लाग्छ, त्यो त तपाईँको त छ नि त। तर यो चाहिँ अलिकति सुनियोजित तरिकाले घटाइएको घटना जस्तो मलाई लाग्दैछ। र हिजो पनि हामी इलाका गयौँ, इलाका गइसकेपछि सनम राईको परिवारसँग बसेर, मुद्दा फाँटसँग बसेर, त्यहाँ चाहिँ इन्सपेक्टरज्यूसँग बसेर हिजो पनि हामीले छलफल गरेका छौँ। र अस्ति पनि हामी शनिबारको दिन पनि इलाकैमा हामी थियौँ र त्यहाँ इलाकाले इन्सपेक्टर सरले अलिकति एक दुईवटा त्यहाँको टिप्पणीहरू चाहिँ माग्नु भएको छ। अब त्यो आज भोलितिर हिजो बेलुका मैले छलफल गर्नुहोस्, छलफलमा बसेर एउटा चाहिँ त्यहाँ मान्छे पठाएर अथवा उहाँबाट चाहिँ डिटेल एउटा ल्याउनुपर्छ भनेर भनिराखिएको अवस्था छ। इन्सपेक्टर सरले चाहिँ अलिकति एक दुईवटा टिप्पणीहरू माग्नु भएको छ। त्यो टिप्पणीको लागि अब उहीँ पटनासम्म जानको लागि तयारी भइरहेको छ।
भनेपछि कता कता सुन्नमा आएको इलाकाले पनि चाहिँ जाहेरी लिन मानेन कुरा थियो।
हो होइन, हो त नि, यो इलाकाले पनि तपाईँको चाहिँ तपाईँको जाहेरी लिन मान्दै मानेन। यो इन्डियामा घटेको घटना हो। इन्डियामा चाहिँ घटेको घटना नेपालमा चाहिँ यो चाहिँ इन्टरनेसनल घटना भएकोले गर्दाखेरि नेपालमा यो घटना लिनको लागि कुनै पनि कानुनी प्रक्रिया, कानुनी आधार पनि छैन भनेर इलाकाको कुरा त्यो आयो। अनि उतातिर चाहिँ पटनामा चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रहरी प्रशासनहरूसँग चौकीहरूसँग सम्पर्क गर्दाखेरि मर्ने नेपाली, मार्ने नेपाली, नेपालबाटै लिएर आएको मान्छे सबै प्रमाण नेपालमै भइसकेपछि इन्डियालाई कुनै पनि यो विषयको सरोकार हुँदैन भनेर फेरि इन्डियाको प्रहरी प्रशासनले त्यो भनिराखेको छ। यहाँ हाम्रै साथीभाइहरू चाहिँ उहाँ प्रहरीहरूसँग समन्वय गर्दाखेरि र अहिले पछिल्लो चरणमा गएर चाहिँ इलाकाले त्यो केसलाई हाम्रो प्रदेश सांसद विजय कुमार सांसदज्यू पनि उहाँ जानुभयो इलाकामा, होइन, यो घटना के हो कसो हो भनेर जानुभयो। उहाँले पनि जे होस् चासो देखाइदिनु भयो, उहाँ आफै स्वयं उपस्थित हुनुभयो इलाकामा।
विजय कुमार राईज्यू।
विजय कुमार राईज्यू उहाँ आफै उपस्थिति हुनुभयो, उहाँ पनि होइन घटना के हो त, यो यथार्थ विषय कता के हो भनेर उहाँ पनि बुझ्न आफै पुग्नुभयो। र हामीले पनि यो घटनालाई छोडेको छैन, अहिले हामीले पनि छोडेको छैन। जबसम्म सत्य तथ्य बाहिर आउँदैन तबसम्म हामी पनि यो घटनालाई नछोड्ने हाम्रो पनि एउटा तयारी छ भनेदेखि अर्को कुरो चाहिँ यदि इलाकाले मुद्दा लिन नमानेको खण्डमा पनि अलिकति एक आपसमा चाहिँ सत्रवासी दाजुभाइ दिदीबहिनीहरू पनि धेरै आक्रोशै हुनुहुन्थ्यो, विशेष गरी युवा दाजुभाइहरू दिदीबहिनीहरू धेरै आक्रोशै हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा इलाकाले पनि एउटा सकारात्मक निर्णयहरू अगाडि बढाउनको लागि अगाडि बढिरहेको छ र त्यो चाहिँ पेपर पनि उहाँले लिइसक्नु भएको छ।
भनेपछि अब यो केसले कहिलेसम्म आफ्नो अन्तिम रूप लिएला?
यो अन्तिम रूप चाहिँ अब ठ्याक्कैसँगले भन्नै सकिँदैन, ठ्याक्कै भन्नै सकिँदैन। अब हिजो हामीलाई एक दुईवटा चाहिँ तपाईँले चाहिँ एक दुईवटा त्यो चाहिँ डकुमेन्टहरू ल्याउनु भन्नुभएको छ। त्यो डकुमेन्टहरू हामीले त्यहाँ कहिले पुर्याउन सक्छौँ, त्यो डकुमेन्ट हामीले जति छिटो त्यहाँ दिन सक्यौँ त्यति छिटो यो केस चाहिँ प्राथमिकतामा पर्छ र गलत गर्नेलाई सजाय पनि हुन्छ। अब साँचो सत्य के हो भन्ने कुरो अहिलेसम्म यथार्थ रूपमा चाहिँ विषय बाहिर आइसकेको चाहिँ छैन।
भनेपछि अहिले जुन तपाईँहरूले आरोप लगाइराख्नु भएको दीपक राईज्यू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले इलाकामा।
इलाकामा
इलाकामा जस्तै दीपकले त्यो मान्छेलाई लिएर गइसकेपछि घटना घट्यो भने यहाँ चाहिँ के थियो भने दीपक नै आफू लागि पर्नु पर्थ्यो। दीपकले नै यता जानकारी गराएर सुरुदेखि नै दीपकले नै यहाँ चाहिँ अलिकति चासो देखाएर सबै थोक गर्नु पर्थ्यो भन्ने भनाइ छ यहाँ चाहिँ। तर एउटा कुरो के छ भने अब यहाँ चाहिँ दीपक चाहिँ भागेको अवस्था, सनम राई सनम चाहिँ अब हत्या भएको अवस्था छ। अब ट्रेनले हो कि व्यक्तिले हो कि, ट्रेनले हो भनेदेखि ट्रेनसँग त्यो आधार कुराहरू छैनन्, अब व्यक्तिले होइन भनौँ भनेदेखि फरार भएको अवस्था छ। केसको डिजाइन पनि त्यस्तै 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 भइरहेको छ क्या। सनमको डिजाइन, सनमको हत्या भइसकेपछिको त्यो डिजाइनहरू पनि त्यस्तै त्यस्तै भइरहेको छ। अब रियलबाट चाहिँ रातको नेपाली समय लगभग 11 बजे, नेपाली समय कि इन्डियन समय रातको 11 बजे ट्रेनबाट निकालेर दुई तिनजना मान्छेले चाहिँ कुटेको अरे भन्ने खालको सम्म चाहिँ यतिसम्म चाहिँ भएको छ, यतिसम्म चाहिँ हल्ला चाहिँ आएको छ।
भनेपछि तपाईँहरूको यो ट्रेन दुर्घटना परेको मान्छेलाई ट्रेनको के रहेछ त, नीति नियम के रहेछ? त्यतापट्टि ट्रेनमा चढेको मान्छे ट्रेनले जिम्मा लिँदो रहेछ कि रहेनछ त, के छ त तपाईँहरूले सोधीखोजी गर्नुभयो?
यो यस्तो छ, यो ट्रेनसम्म चाहिँ पुगेर हामीले त्यो विषयमा यथार्थ रूपमा चाहिँ हामीले त्यो गरेको छैन र पटनामा प्रहरीसँगै अहिलेसम्म हाम्रो चाहिँ छलफल भइरहेको छ र त्यो पोस्टमार्टमको रिपोर्ट नआउन्जेलसम्म ठ्याक्कसँगले यही पनि भन्न मिलिरहेको अवस्था पनि छैन। पोस्टमार्टम रिपोर्ट आएको छैन। पोस्टमार्टम रिपोर्ट नआइसकेपछि हामीले पनि ठ्याक्कसँगले यो भन्न सक्ने अवस्थै छैन। यदि पोस्टमार्टम रिपोर्ट आइसकेपछि चाहिँ अब ट्रेनपट्टि यतापट्टि कतापट्टि हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, अलिकति विशेष यो विषयले चाहिँ अलिकति गति भिन्दै तरिकाले लिन्छ भन्ने हाम्रो भनाइ छ।
तपाईँहरूले अब यतापट्टि आरोप लगाइराख्दाखेरि, अलिकति शङ्काको घेरामा राख्दाखेरि तपाईँहरूले पनि त जुटाउनु पर्यो होला नि त। ट्रेन विभागले के गर्छ, उनले जिम्मा लिन्छ लिँदैन, लगेको मान्छेले के गर्छ, लगेको मान्छेले चाहिँ आफ्नो चाहिँ बयान के गरिराख्नु भएको छ, त्यतातिर पनि चासोको विषय हो होइन।
त्यो अब
तपाईँहरूको अब यो प्रहरीमा फोन गरेँ भन्ने मात्रै त फोन गरेर मात्रै भनेर हुँदैन होला, मान्छे त दिल्ली मात्रै पुग्दैन होला, होइन?
त्यो त हुँदैन होइन, मान्छे नि हो होइन, मान्छे नि जाँदै हुनुहुन्छ उहाँ पटनाको चौकीसम्म र हस्पिटलसम्म, अब फेरि त्यहाँसम्म मान्छे नि जाँदै हुनुहुन्छ। हामी हिजो मात्रै अब हाम्रो चाहिँ इन्सपेक्टर सरसँग सल्लाह भइसकेको छ, धरान इलाका इन्सपेक्टर सरसँग, र हिजो त्यो भइसकेको छ। हिजो बेलुकै छलफल गर्नु भनेको थिएँ, आज म पनि अलिक व्यस्तले गर्दाखेरि त्यो छलफलमा बस्न भ्याएको छुइनँ। तर म के भन्न चाहन्छु भनेदेखि त्यो पोस्टमार्टमको रिपोर्ट नआइकन पनि अलिकति समस्या भइरहेको, त्यो पोस्टमार्टमको रिपोर्टसम्म चाहिँ हामीले अलिकति त्यो विचार गर्नै पर्नेछ। एउटा कुरो त्यो छ भने अर्को कुरो दिपकले लिएर गइसकेपछि केही न केही उसले पनि केही न केही भूमिका चाहिँ यसमा चाहिँ निर्वाह गरिदिनु पर्थ्यो, दिपकको घर परिवारले पनि भूमिका निर्वाह गरिदिनु पर्थ्यो। एक्कासी अब गएको मान्छे सर्लकै हुँदाखेरि र अर्को मान्छे मर्दाखेरि चाहिँ काहीँ न काहीँ यसमा चाहिँ अलिकति शङ्का गर्नु त त्यो स्वाभाविक हो, त्यो जसले पनि शङ्का पनि गर्छ। त्यो त
तपाईँहरूले त शङ्का गर्नुभयो, पोस्टमार्टमको रिपोर्ट आएको छैन पनि भन्ने।
आएको छैन, आएको छैन।
पोस्टमार्टम रिपोर्टले ट्रेनबाटै लडेरै मरेको हो भन्ने चाहिँ प्रमाणित भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब त्यो के अरे यस्तो छ, अब ट्रेनबाटै लडेरै मरेको हो अब भन्छ भने पनि अब त्यसमा त हामीले के भन्नु नि, अब पोस्टमार्टमले होइन, ट्रेनमा पनि त्यहाँ हामी
तपाईँहरू त ट्रेनमा पनि त जानु पर्यो होला नि त, ट्रेन विभागमा खोज्नु पर्यो होला मेन कुरो त कुन एक्सप्रेसमा चढ्यो होइन?
ट्रेन फेरि अहिले यस्तो छ, बिहारमा अहिले चुनाव भएकोले गर्दाखेरि, बिहारमा अहिले चुनाव भएकोले गर्दाखेरि ठ्याक्कसँगले त्यहाँ त्यो हिँडडुल गर्नको लागि पनि अलिकति कता कता अलिकति समस्या हुने जस्तो अवस्था देखिएकोले गर्दाखेरि अस्ति नै हामी जाने थियौँ, त्यो चाहिँ त्यो बिहारको चुनावले गर्दाखेरि अलिकति हामी रोकेका छौँ। अब आज भोलितिर जो ट्रेनमा जे जस्तो तरिकाले भने मान्छे जानुहुन्छ, जानुहुन्छ अथवा चाहिँ काहीँ न काहीँ केही न केही हामी विकल्प त्यसको लागि खोज्दैछौँ, त्यो प्रमाणहरूको लागि पनि।
भनेपछि अब अन्तमा जाँदा जाँदै के भन्नु?
अन्तमा म जाँदा जाँदै के भन्न चाहन्छु भनेदेखि जस्तै यो सनम राईको हत्या के कसरी भयो, के कारणले भयो, ट्रेनबाट भएको हो कि व्यक्तिले गरेको हो कि काहीँ चाहिँ यो चाहिँ सुनियोजित तरिकाले घटाइएको घटना हो कि, यो विषयले चाहिँ एकदम सत्य तथ्यमा रहेर चाहिँ कानुनी प्रक्रियामा चाहिँ त्यो गलत गर्ने मान्छेलाई कानुनी कटघरामा उभ्याओस् र तपाईँको चाहिँ यो विषयमा कसैले पनि राजनीतिकरण नगरिकन, कसैले पनि गलत सम्झौता नगरिकन यो व्यक्तिलाई, सनमलाई परेको अन्याय, सनमको घर परिवारलाई परेको अन्याय चाहिँ कस्तो तरिकाले हुन्छ, नेपाल सरकारले, प्रहरी प्रशासन, इन्डिया नेपालका चाहिँ सुरक्षा निकायहरू लागेर सबैजना दाजुभाइ दिदीबहिनीहरू यो विषयसँग आधारित को को व्यक्तिहरू हुन्छ सबैजना अगाडि बढेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ भन्न चाहन्छु म। र अर्को कुरो जस्तै सनमलाई इलाकामा चाहिँ लगिएको छ अघिल्लो दिन
सनम त मृत भइसक्यो
दीपकलाई चाहिँ अघिल्लो दिन दिल्लीमा छ, अघिल्लो दिनसम्म चाहिँ दिल्लीमा छ भनेको दिपक, अघिल्लो दिन बेलुका 4 बजेसम्म दिल्लीमा छ भनेको दिपक भोलिपल्ट 11-12 बजे चाहिँ इलाकामा पुर्याइएको छ। यो बिचमा समन्वय गर्ने व्यक्ति को हुनुहुन्छ उहाँ पनि सार्वजनिक हुनु पर्यो, उहाँ पनि सम्पर्कमा आउनु पर्यो र यथार्थ विषयहरू कसैले केही नलुकाइकन चाहिँ सत्य तथ्य बाहिर आउनु पर्यो। आउँदो दिनमा अन्य घटनाहरू यसरी नघटुन् भन्न चाहन्छु म।
ल हुन्छ सर, समयको लागि धन्यवाद।
हवस्।